पासमा गाण्डीवधारी अर्जुन र पासमा गदाधारी वृकोदर भीमसेन हुनुहुन्छ। अब जरासन्धले भन्छन्, तिमीसँग म युद्ध गर्दिनँ, तिमी जस्तो भगौडेसँग म कहाँ युद्ध गर्छु र? तिमी त भागेका भगौडे हौ। 17 पटक म भागे पनि 18 पटक तिमी भागेकै हौ। भगौडेसँग युद्ध गर्दिनँ। यो अर्जुन, यो मरियल, यो सुकेनाथसँग म कहाँ युद्ध गर्छु, म जस्तो वीर। अर्जुन दुब्लो पातलो, अर्जुनसँग पनि युद्ध गर्दिनँ भन्छ जरासन्धले। भीमसेन अलिकता हिष्टपुष्ट छ, भीमसेनले युद्ध गर्छ भने भीमसेनसँग चाहिँ युद्ध गर्न सक्छु। भीमसेनको र जरासन्धको युद्ध भयो, 27 दिनसम्म युद्ध भयो। दिनभरि युद्ध गर्थे, रातिसँगै खाने, सँगै बस्ने, सँगै बस्ने। पहिले युद्ध यसरी हुन्थे, स्वागत गर्ने अतिथि जस्तै दिनभरि युद्ध गर्ने। अब भीमसेन चाहिँ थकित भए, अब म मर्छु जस्तो लाग्न लाग्यो। भगवान श्रीकृष्णलाई बिन्ती बिसाए, म सक्दिनँ प्रभु। अब भगवान श्रीकृष्ण भन्नुहुन्छ, जरासन्धको कम्मर जबसम्म तोडिँदैन तबसम्म मर्दैन। कम्मरमा प्रहार गर्ने, घुँडामा प्रहार गर्ने, यहाँ जोडहरूमा प्रहार गर्ने र योभन्दा माथि शिरमा प्रहार गर्ने अधिकार गदा युद्धमा मिल्दैन। गदा युद्धमा निषेध छ, जोडहरूमा मार्न पाइँदैन। तर जबसम्म कम्मर तोडिँदैन, त जबसम्म युद्धको नीति विपरीत काम गरिँदैन तबसम्म जरासन्ध मर्दैन। त्यसैले भोलि मैले एउटा सिन्को भाँच्छु, मैले त्यो सिन्को भाँच्दाखेरि हजुरले जरासन्धको कम्मर भाँच्नु भनेर भगवानले सम्झाउनु भयो। भोलिपल्ट युद्ध भयो, भगवान श्रीकृष्णले सिन्को तिनको भाँच्नुभयो र जरासन्धको कम्मर भीमसेनले भाँच्नुभयो। भीमसेनको मृत्यु भयो। भीमसेनलाई यो वरदान मिलेको थियो। ब्रह्माजीको जरा नामकी कन्याले अलग अलग शरीर थियो, त्यो जोडेकी थिइन्। ब्रह्माजीले आशीर्वाद दिनुभएको थियो, यो शरीर जबसम्म टुट्दैन तबसम्म मृत्यु हुँदैन। आज जरासन्ध मारिए। जरासन्धको छोरा सहदेवलाई राजगद्दीमा बसाल्नुभयो, राज्याभिषेक गराउनुभयो भगवान्ले, जसको अधिकार हो। दुष्ट राजालाई मारे पनि उसको अधिकार उसको छोरालाई दिनुपर्छ। 20,000 कैदी राजाहरूलाई काल कोठरीबाट बाहिर निकाल्नुभयो र 20,000 राजाहरूले भगवान श्रीकृष्णको स्तुति गरे। यो प्रसिद्ध श्लोक यहाँको श्लोक हो। 20,000 राजाहरूले श्रीकृष्णको स्तुति गरेको हजुरहरूलाई याद छ धेरैजनालाई। कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय
हरये परमात्मने
हरये परमात्मने
प्रणत क्लेशनाशाय
प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
यी 20,000 राजाहरूले भगवान श्रीकृष्णको दिव्य स्तुति गरे, प्रार्थना गरे। 20,000 राजा जरासन्धको छोरा सहदेव, भीम र अर्जुनलाई साथमा लिएर भगवान श्रीकृष्ण इन्द्रप्रस्थ, इन्द्रप्रस्थ भनेको अहिलेको दिल्ली, इन्द्रप्रस्थमा युधिष्ठिर महाराजको राज्यमा राजसूय यज्ञमा भगवान श्रीकृष्ण सबै राजाहरूसँग प्रवेश गर्नुहुन्छ। त्यहाँ अब सबैभन्दा पहिलो पूजा कसको गर्ने भन्ने सल्लाह हुन्छ। सबैले सहदेवले सबभन्दा पहिले, जरासन्धको छोरा सहदेव उठेर भन्छन्, सबैभन्दा पहिलो पूजा श्रीकृष्णको हुनुपर्छ। हेर्नुहोस् त, भर्खर बाउलाई मारेर आउने श्रीकृष्ण, भगवानमा यस्तो सद्गुण थियो, सद्गुणी श्रीकृष्ण जस्तो हुनुपर्छ, शत्रु पनि जसको प्रशंसा गर्छ। भर्खर बाउलाई मारेर जरासन्धलाई मारेर आउनुभएको छ। जरासन्धको छोरा सहदेव भन्छ श्रीकृष्णको प्रथम पूजा हुनुपर्छ। भीष्म पितामह पनि प्रशंसा गर्नुहुन्छ, सर्वप्रथम पूजा कृष्णकै हुनुपर्छ। धेरैले समर्थन गर्छन्। अब शिशुपाल उठेर भन्छ, कसले भन्छ यो चोरको पहिलो पूजा हुनुपर्छ? कसले भन्छ यस भगौडेको पहिलो पूजा? कसले भन्छ यस कालेको पहिलो पूजा? नाना प्रकारले यस लम्पटको पहिलो पूजा कसले हुन्छ भन्छ। यहाँ कसरी पूजा गर्छौ म देख्छु हेर्छु भन्छ। भगवान पाण्डवहरू हातमा अस्त्र शस्त्र लिएर यो दुष्टलाई हामीले अहिले भर्खरै मार्छौँ, श्रीकृष्णलाई नाना प्रकार सुनाउनेवाला। श्रीकृष्णले रोक्नुहुन्छ, रोक्नुहोस् सबैजना। फुपूको छोरा हो, श्रीकृष्णको फुपूको छोरा हो। ज्योतिषीहरूले जन्म हुन बित्तिकै भने यो कृष्णको हातबाट मारिनेछ यो बच्चा। त्यसैले सानैदेखि कृष्णको नाम लिने, कृष्णलाई गाली गर्ने गर्थ्यो।
र फुपू आएर एक दिन भन्नुहुन्छ, बाबु तिम्रो हातबाट मेरो छोराको मृत्यु हुनेछ, तिम्रो भाइ हो, तिमीले नमार्नु, तिमीले उसलाई क्षमा गरिदिनु, उसले जे भने पनि। भगवान् श्रीकृष्णले भन्नुभएको थियो, 100 गाली हुँदासम्म त मैले मार्ने छैन, 100 गालीभन्दा माथि भयो भने बल्ल मार्नेछु भन्नुभएको थियो। आज 100 गाली पुरा भए, 101 गाली हुन बित्तिकै भगवान्ले तुरन्त सुदर्शन चक्र धारण गर्नुभयो। सुदर्शन चक्रले शिशुपालको वध गर्नुभयो, दिव्य तेज निक्लियो, भगवानको चरण कमलमा विलीन भयो। र युधिष्ठिर महाराजको राजसूय यज्ञमा भगवान श्रीकृष्णले सबैलाई काम बाँड्नुभयो। दुर्योधनलाई दान गर्ने काम दिनुभयो। उसको हस्तरेखामा एउटा भाग, एउटा धनको रेखा थियो, जति उसले दियो त्यति धन धेरै आउने त्यस्तो रेखा थियो। त्यसैले दुर्योधनलाई दान गर्ने बनाउनु भयो, कोषाध्यक्ष बनाउनु भयो अथवा मुख्य कोषको अध्यक्ष बनाउनु भयो। भीमसेन खान पिउन जान्ने मान्छे, अलिक धेरै खाने मान्छेलाई खाना कस्तो खाँदा राम्रो हुन्छ शरीर स्वास्थ्य जान्ने मान्छेलाई भान्से बनाउनुपर्छ। त्यो कुरा भीमसेनलाई थाहा छ। त्यसैले भीमसेनलाई भान्से बनाइयो। यसरी भगवान श्रीकृष्णले द्रौपदीलाई पूजा, साधु सन्तहरूको पूजन गर्ने, अर्जुनले स्वागत गर्ने र भगवान श्रीकृष्णले ऋषिमुनिहरूको भक्तहरूको चरण प्रक्षालन गर्ने, चरण धुने र चरण पादुका जुत्ता चप्पलको सुरक्षा गर्ने काम आफूले लिनुभयो। यज्ञमा म स्वयं द्वारिकाधीश भए तापनि म यति सानो काम गर्छु। यज्ञमा सानो काम गर्नेवाला व्यक्ति सबैभन्दा श्रेष्ठ मानिन्छ, ठुलो मानिन्छ भनेर भगवानले सम्झाउनु भयो। युधिष्ठिर महाराजको यज्ञमा 3 लाख चिठी बाँटिएका थिए, 9 लाख बिना चिठीकै भक्तहरू आए, 12 लाख भक्तहरूको, ऋषिमुनिहरूको, राजर्षिहरूको, राजाहरूको, राजा रजौटाहरूको 12 लाख उपस्थिति थियो। त्यो यज्ञले युधिष्ठिर महाराजको चारै दिशामा दिगदिगान्तरमा कीर्ति फैलियो। यो कथा सुनाइएको छ। भगवान श्रीकृष्णले साल्लोको वध गर्नुभएको छ। अयादवीं माम करिष्ये भनेर यो यादव रहित पृथ्वी बनाउनेछु भनेर साल्लोले द्वारिकामाथि आक्रमण गर्यो। द्वारिकाधीश भगवान श्रीकृष्णले साल्लोलाई मार्नुभयो, दन्तवक्र नामको दैत्यलाई मार्नुभयो। दन्तवक्र विजय थियो, शिशुपाल जय थियो। जय र विजय दुईटै शिशुपाल र दन्तवक्र बनेर आएका थिए। पूर्वजन्मका रावण कुम्भकर्ण, त्योभन्दा पहिले हिरण्याक्ष हिरण्यकश्यपु, जय र विजय भगवान श्रीकृष्ण नारायणका पार्षद शिशुपाल र दन्तवक्र बनेर कृष्ण अवतारमा आएका थिए। दुईटै मारिए। विदुरथ नामको विशालकाय दैत्यको वध गर्नुभएको छ। भगवान श्रीकृष्णका दाजु बलरामजी तीर्थाटन गर्न जानुहुन्छ। तीर्थाटन गर्दै गर्दै विविध तीर्थमा भ्रमण गर्दै गर्दै नैमिषारण्य पुग्नुहुन्छ। नैमिषारण्यमा दिव्य आसनमा बसेर सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई कथा सुनाइरहनु भएको छ। त्यसै सभामा आगमन हुन्छ। सबै ऋषिमुनिहरू उठे, बलरामजीको स्वागत गरे। तर सुतजी महाराज व्यासपीठबाट उठ्नु भएन। व्यासपीठबाट उठ्ने मर्यादा पनि हुँदैन। भगवानकै मायाले मोहित भएर बलरामजी क्रोधित हुनुभयो। आफ्नो मुसल लिएर आफ्नो मुसलले सुतजी महाराजको शिरछेदन गर्नुभयो। शौनकादि 88,000 ऋषिहरू रिसाए, हाम्रो गुरुदेवलाई हे दाउ भैया बलरामजी हजुरले अनायास नै मार्नुभयो, अकारण बिना गल्तीकै मार्नुभयो, त्यसैले जानोस् हामी पनि श्राप दिन्छौँ, हजुरको 56 करोड यदुवंशी समाप्त हुन्, समाप्त हुन् भनेर ऋषिमुनिहरूले यसरी श्राप दिएका छन्। यो कथा सुनाइएको छ। यसपछि सुदामाजीको चरित्र सुनाइएको छ। परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ, स्वामी मैले बालसखा सुदामाको बारेमा सुनेको थिएँ, सुदामाको चरित्र सुनाउनुहोस् भनेर भन्दा श्री शुकौवाच कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी तस्य भार्या कुचैलस्य सुक्षामा च तथा विधा। कृष्णका बालसखा थिए। गुरुदेव सान्दीपनीको आश्रममा गुरुकुलमा पोरबन्दरमा पढ्दाखेरिका परम प्रिय सखा थिए। सुदामा जितेन्द्रिय थिए, विरक्त थिए, विरक्त इन्द्रियार्थेषु प्रशान्त आत्मा थिए।
उनको एउटा व्रत थियो, अयाचक व्रत, नमाग्ने व्रत। 5 घरमा गएर भिक्षा माग्ने, भिक्षाबाट 5 घरमा भिक्षा मिल्यो भने घरमा ल्याएर पकाउने, पकाएर ठाकुरजीलाई भोग लगाउने, पाहुनालाई खुवाउने, बच्चाहरूलाई खुवाउने, त्यसपछि बच्यो भने श्रीमान श्रीमतीले खाने, नभए भोकै बस्ने। 5 घरमा भिक्षा मिलेन भने भोकै बस्ने, त्यस्तो अयाचक व्रत थियो। सुदामा परम भक्त थिए भगवान श्रीकृष्णका। उनकी श्रीमतीको नाम थियो सुशीला। जस्तो नाम थियो त्यस्तै गुण पनि थियो, सहनशील थिइन् सुशीला। गरिबी थियो, 4-5 जना बच्चाहरू थिए। बच्चाहरूले आमा आमा दुध दुध भन्थे। चुलाको खरानी घोलेर कटोरीमा गिलासमा बाबु दुध भनेर दिनुहुन्थ्यो। आमा यो दुध होइन भनेर रुन्थे, सुशीला पनि रुनुहुन्थ्यो। अरू कुनै उपाय थिएन, गाई पाल्ने साधन थिएन, धन सम्पत्ति थिएन, दुखी हुन्थिन्। तर एक दिन सुनेकी थिइन् द्वारिकाधीश भगवान श्रीकृष्ण सुदामाको सखा हुनुहुन्छ भन्ने कुरा। एक दिन सुदामालाई भन्छन्, स्वामी हजुर द्वारिका जानुहोस् एक दिन, मेरो इच्छा छ। देवी म के द्वारिका के माग्न जाउँ, भिक्षा माग्न जाउँ? मैले कहाँ भिक्षा माग्न जानुहोस् भने श्रीकृष्ण द्वारिकाधीश केवल हजुरको सखा मात्र होइन, हजुरको आराध्य देव पनि हो, हजुरको इष्टदेव पनि, दर्शन गर्न जानुहोस् भनेको मैले। सुशीला तिमी भन्छौ भने म अब भोलि दर्शन गर्न जान्छु। त्यसो भए दर्शन गर्न जाने इच्छा गर्नुभयो। तयारी के गर्नु थियो र? लगाउनुको लागि फेर्नको लागि कपडा थिएन, एउटै धोती थियो, त्यही धोती तल लगाउनुहुन्थ्यो, त्यही धोती माथि ओढ्नुहुन्थ्यो। भगवान्लाई कसैले के लिने, घरमा केही पनि छैन, 4 दाना चामल पनि छैन। 4 घरमा गए, 4 मुठी कनिका सुशीलाले भिक्षा मागेर ल्याउँछिन्। त्यही 4 मुठी कनिका आफ्नो फाटेको साडीको पल्लुको सानो कपडा च्यातेर त्यसैमा बाँधेर काखमा दबाएर हातमा लट्ठी टेकेर सुदामाजी अगाडि बढ्नुहुन्छ। सुदामाजी आउँदै हुनुहुन्छ भन्ने कुरा द्वारिकाधीश अन्तर्यामी श्रीकृष्णले थाहा पाउनुहुन्छ। रात्रि विश्राम एउटा जङ्गलमा हुन्छ, त्यहाँ गएर गरुडजी महाराजलाई आदेश गर्नुहुन्छ। गरुडजी राति सुतेकै बेला आफ्नो मायाद्वारा मोहित गरेर मूर्छित गरेर सुदामालाई गरुडजीले आफ्नो पिठ्यौमा उठाएर द्वारिका नगरमा राखिदिनुहुन्छ। सुदामालाई आउन गाह्रो हुन्छ, बाटोमै मृत्यु पनि हुनसक्छ, जर्जर शरीर छ। त्यसैले भगवान्ले गरुडलाई पठाइदिनु भयो। राति सुतेकै बेला उठाएर द्वारिका राखिदिए। बिहान पख जाग्दाखेरि त जङ्गलमा सुतेको मान्छे यहाँ मङ्गलमा भेटियो। म त जङ्गलमा सुतेको थिएँ, यहाँ त मङ्गलै मङ्गल छ, यहाँ पुरा ठुला ठुला महलहरू छन्, कहाँ हो, कुन ठाउँ हो भनेर सोध्छन्। यो त द्वारिका पो हो त भनेर दुई चारजनाले भन्छन्। ए द्वारिका हो, द्वारिका हो भने हाम्रो कन्हैयाको चाहिँ राजमहल कुन हो? कन्हैया को कन्हैया? अब कन्हैया भनेको थोरै चिन्छन् त्यहाँ, सानो बच्चामा भनेको कन्हैया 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 त्यसरी नभन्नु। यहाँ श्री श्री 1008 राजाधिराज द्वारिकाधीश श्री कृष्णचन्द्रजी महाराज यसरी भन्नुपर्छ। यहाँ त्यो मुख्यद्वार देखाउँछन्, मुख्यद्वारमा जानुहुन्छ। रुक्मिणीको जो मूल भवन थियो, बाहिर द्वारपालहरूले भन्छन् हजुर को हुनुहुन्छ? म सुदामा हुँ, म द्वारिकाधीशसँग मिल्न चाहन्छु। द्वारिकाधीशलाई सोधेर आउँछौँ भनेर जान्छन्। सुदामाको नाम सुन्न बित्तिकै द्वारिकाधीश दौडेर आउनुहुन्छ। सुदामा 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 भनेर दौडेर आउनुहुन्छ, गला लगाउनुहुन्छ। अप्सराहरू नृत्य गर्छन्, गन्धर्व गायन गर्छन्, ऋषिमुनिहरू वेद पाठ स्तुति गायन गर्छन्। सुदामालाई यस प्रकारले स्वागत गरेर भगवान श्रीकृष्ण सिंहासनमा बसाल्नुहुन्छ। द्वारिकामा महादेव पनि आउनुहुन्थ्यो, द्वारिकामा ब्रह्माजी पनि आउनुहुन्थ्यो, द्वारिकामा देवर्षि नारद, वशिष्ठ, दुर्वासा आदि ऋषिहरू आउनुहुन्थ्यो। तर यसरी द्वारिकाधीश भगवान श्रीकृष्ण कहिले पनि यसरी उठेर स्वागत गर्न जानुभएको थिएन, आफ्नो सिंहासनमै बस्नुहुन्थ्यो। आज कुन पुण्यशाली ब्राह्मण हो जसको स्वागतको लागि स्वयं द्वारिकाधीश बाहिर उठेर जानुभएको छ? सबै द्वारिकावासीहरू आश्चर्यचकित भए। भगवान श्रीकृष्णले सुदामालाई लिएर
राजगद्दीमा बसाल्नुभयो, आफ्नो पीताम्बर ओढाउनुभयो, चरण धुनको लागि रुक्मिणी मातालाई जल लिन पठाउनु भयो, सत्यभामालाई परात लिन पठाउनु भयो, भाँडो लिन पठाउनु भयो।
पङ्खा आदि आरतीको सामग्री, पूजाको सामग्री तयार गर्नको लागि सत्यभामा जाम्बवतीलाई पठाउनु भयो। सबै महारानीहरू, खटे महारानीहरू सुदामाको स्वागत सत्कारको लागि, पूजाको लागि तयारी गर्न लागे। तबसम्म भगवान श्री कृष्ण सुदामाको चरण कमलमा बसेर चरणको धुलो झार्न लाग्नुभयो। आफ्नो दोपट्टाले सुदामाको चरण कमलको धुलो पुछ्न लाग्नुभयो। काँडा गडेका थिए, काँडाहरू निकाल्न लाग्नुभयो। सुई छैन, त्यसैले आफ्नो दाँतले सुदामाको चरण कमलको काँडा निकाल्न लाग्नुभयो। आफ्नो साथीको यो दशा देखेर, तपस्वी ब्राह्मणको यो दशा देखेर आँखाबाट आँसु बगे। त्यही आँसुले भगवान श्रीकृष्णले सुदामाका चरण प्रक्षालन गरिसक्नुभयो। जबसम्म रुक्मिणी माता
जल लिएर आउनुहुन्छ, सत्यभामाले परात लिएर आउँछन्। परात राखेर माता रुक्मिणीले जल हालिरहेकी छन् र द्वारिकाधीशले चरण प्रक्षालन गर्दै हुनुहुन्छ। सुदामा कसरी गरिब हुन सक्छन्, जसको सेवा स्वयं लक्ष्मी नारायण खटेर गरिरहेका छन्। धन्य हुनुहुन्छ सुदामा। यसपछि सल्लाह हुन लाग्यो। बाल्यकालको धेरै याद आउँछ साथी। एक दिनको कुरा हो, तिम्रा चिसो भयो, पानी पर्यो, जङ्गलमा हामी बिछोडियौँ, तिमी र म मात्र थियौँ, तिम्रा दाँत कसरी कटकटाइरहेका थिए सुदामा भनेर श्रीकृष्णले सोध्नुहुन्छ। चना लुकाएर खानुभएको थियो सुदामाले। त्यो चना लुकाएर खाएको हुनाले सुदामा गरिब हुनुभयो भनिन्छ सिधा सिधा। तर त्यो चना दूषित चना थिए। आत्मज्ञानी हुनुहुन्थ्यो सुदामाजी। त्यो दूषित चनाहरू श्रीकृष्णलाई जसले खान्छ त्यो मान्छे गरिब हुन्छ भनिएको थियो। त्यो दूषित चना जसले खान्छ त्यो कङ्गाल हुन्छ, त्यो गरिब हुन्छ। त्यसैले सुदामाले सोचे, मैले द्वारिकाधीशलाई खुवाएँ भने, श्रीकृष्णलाई खुवाएँ भने, श्रीकृष्ण त नारायण हुनुहुन्छ, नारायणलाई खुवायो भने, नारायण गरिब भयो भने पुरा संसारलाई कसरी पालन गर्नुहुन्छ, संसार भोगले मर्छ। त्यसैले मेरो नारायणलाई मैले ती चना, दूषित चना खुवाउँदिनँ, बरु गरिब म भए केही फरक पर्दैन भनेर लुकाएर खानुभएको थियो, नदिएर खानुभएको थियो। त्यो पुराना कुरा छोड साथी हो भन्नुहुन्छ सुदामाले। अब विवाह गर्नुभयो कि नै? हजुर त विरक्त हुनुहुन्थ्यो, बडा त्यागी हुनुहुन्थ्यो, हजुरले विवाह गर्नुभयो कि नै? गुरुदेवको आज्ञा पालन गरेर मैले विवाह गरेँ। विवाहमा मलाई नबोलाउने, किन नबोलाएको? द्वारिकाधीश भन्नुहुन्छ। त्यस्तै त्यस्तै अचानक विवाह भयो, मैले बोलाउन सकिनँ, क्षमा गर्नुहोस् द्वारिकाधीश। भाउजूको नाम के हो? भाउजूको नाम सुशीला हो। जस्तो नाम छ त्यस्तै गुण पनि छ, सुशीला छन्। र भाउजूले मलाई केही सूचना, केही समाचार, केही कोसेली केही पठाउनु भएन? एउटा चिठी पठाउनु भएको छ। त्यो चिठी खोलेर दिनु, त्यो चिठी दिनुभयो। त्यो चिठी खोलेर कृष्ण पढ्नुहुन्छ। त्यसमा लेखेको थियो, एक मास दुई पक्ष में दुई एकादशी हो, पर मेरे घर में गोपाल जी नित्य एकादशी हो। एक महिनामा दुईटा पक्ष हुन्छन्, कृष्ण पक्ष शुक्ल पक्ष, दुईटा पक्षमा दुईटा एकादशी हुन्छन्, तर मेरो घरमा डेली एकादशी हुन्छ। कहिलेकाहीँ एक छाक खान पाइन्छ त्यही पनि। अब भगवान श्री कृष्णले पनि भन्नुभयो चिठीमै, मनमै भन्नुभयो, भवनिधि सो हो गई अब ऐसो न हो, तेरे घर में भाभी जी अब नित्य द्वादशी हो। भाउजू चिन्ता नगर्नुहोस्, अब जो भयो भयो, अबदेखि हजुरको घरमा नित्य द्वादशी हुनेछ। अब श्रीकृष्ण सोध्नुहुन्छ, भाउजूले मलाई के कोसेली के पठाउनु भयो? त्यो चिठीको कुरा आयो, कोसेली निकाल्नुहोस्। सुदामाको काखमा चार मुठी कनिका यसरी दबाउनु भएको छ। अब यो कनिका निकाल्यो भने लाज हुन्छ यहाँ। यी सुनका महल, यी राजा रानीहरूका पोसाक, यी गहना, यी अट्टालिकाहरू, यी सेवकहरू सबैले देख्छन्, के भन्छन्? द्वारिकाधीशको साथी कस्तो कङ्गाल रहेछ भनेर लाज हुन्छ। द्वारिकाधीशको, मेरो लाज भए केही थिएन, द्वारिकाधीशको लाज हुन्छ, कृष्णको लाज हुन्छ। निकाल्न सक्नु भएन, लाज मान्नुभयो। भगवान्ले थाहा पाउनुभयो, सुदामा यो हातमा के दबाएको? के हेर्न राति सुत्दाखेरि यसो हात च्याप्यो, दुखिराखेको छ, त्यही दबाएको यसरी। खै म एकछिन दबाइदिन्छु, तेल लगाइदिन्छु, खोल्नुहोस् त हात। कन्हैयाले जबरजस्ती हात खोल्नुभयो। त्यो कुटिरो जो चार मुठी कनिका कुटिरो थियो तल भुइँमा खस्यो। श्रीकृष्णले उठाउनुभयो, त्यो गठरी खोल्नुभयो। अब सुदामाको भाग्यको गठरी खुल्यो। एक मुठी खानुभयो, एक मुठीमा तुरन्त विश्वकर्मालाई आदेश गर्नुभयो, जाओ विश्वकर्मा द्वारिका जस्तै नगरको निर्माण गर। अर्को मुठी कनिका खानुभयो, लक्ष्मीजीलाई आदेश गर्नुभयो, लक्ष्मी जाओ त्यहाँ रत्नहरूको वर्षा गर। सुदामा भन्दा, श्रीकृष्ण भन्दा सुदामाको साम्राज्य द्वारिका भन्दा डबल साम्राज्य दिनुभयो। दुई मुठी कनिका, तेस्रो मुठी कनिका खान लाग्नुभयो। माता रुक्मिणी भन्नु, मलाई के दासी बनेर पठाउनुहुन्छ? चप्पा हात समातिदिनु भयो रुक्मिणीले, त्यो छिन्नुभयो। कसैले कसैले भन्छन् भगवानको पेट खराब हुन्छ यी कनिका खाएर भनेर रोक्नुभयो भन्छन्। कसैले भन्छन् होइन, यो प्रसाद हामी सबैलाई मिल्नुपर्छ, यस्ता तपस्वी ब्राह्मणको प्रसाद सिर्फ हजुरले मात्र खाने, हामी रानीलाई पनि मिल्नुपर्छ भनेर रानीहरूले बाटे खाए। सुदामालाई ऐश्वर्य दिनुभयो भगवान्ले। अब सबै रानीहरूलाई आशीर्वाद दिनुहोस् भनेर सबै रानीहरूलाई बोलाउनु भयो। 16,108 रानी सबै आए, सबैले आशीर्वाद लिन लागे। सुदामाजी अखण्ड सौभाग्यवती भव, अखण्ड सौभाग्यवती भव, अखण्ड सौभाग्यवती भव। आठवटा रानी आए, 10वटा रानी आए, 12वटा रानी आए, 20वटा रानी आए, 40वटा आए, 50वटा आए, 100वटा आए। थाके सुदामा, जर्जर भएका, थाकेका, सास फुल्न लाग्यो। सौभाग्यवती भव भव, सौभाग्यवती भव, सौभाग्यवती भव, हाँ हाँ गर्न लाग्यो, सास फुल्न लाग्यो। ए कन्हैया, यी को हुन्? म आशीर्वाद दिन सक्दिनँ। सुदामाले सोचे यो पुरै सहरका नारीहरू हुन्, सबै सहरका नारी हुन्, सबै द्वारिकाका नारीहरू हुन् सोचे सुदामाले। सौभाग्यवती भव, यी को हुन् सबै? सबै हुन्, को हुन्? हुन् हुन् सबै, सबै हजुरकी भाउजू हुन्। ए कतिवटा छन्? धेरै छैनन्, चिन्ता नगर्नुहोस्, 16,108 मात्र छन्। सुदामा फ्यान्ट भए, मैले सुशीलासँग विवाह गर्दा किन बोलाइनस् भन्ने, आफूले 16,108 विवाह गर्दा नबोलाउने। द्वारिकाधीश भन्नुहुन्छ, सुदामा सखा, मेरो विवाह कति बेला भयो मैले स्वयं पनि थाहा पाइनँ, स्वयं मलाई पनि थाहा भएन भनेर भन्नुहुन्छ। अब म सबैलाई एकमुष्टै आशीर्वाद दिन्छु, सबैलाई 16,108लाई आशीर्वाद दिएँ भने त म यहीँ ढल्नु पर्ने हुन्छ, अब म सक्दिनँ। यसो गर, तिमी आएर अगाडि चाहिँ रुक्मिणी मातालाई ल्याऊ, अरू पछाडिका रानी सबैले हात लगाउँछन्, म एकमुष्टै आशीर्वाद दिन्छु। सबै रानीहरूले हात लगाए, श्रीकृष्ण अगाडि आउनु।